आफ्टर तिहारभन्दा पहिला त हुन्न रहेछ र तिहारपछि चाहिँ कार्तिकको कतिखेर थियो त्यतिखेर चाहिँ आखिरी ढलान हुन्छ। त्यसमा सबभन्दा आखिरी माथि भर्याङको त्यो पनि सबभन्दा आखिरी सायद मङ्सिरतिर त्यो भर्याङको हाम्रो आधी ढलान पछि त्यो सबै भइसकेको हुन्छ। त्यो भएर चाहिँ तपाईँहरूले कृपया सब आएर हेर्नुहोस्। तपाईँहरूले यहाँ आफ्नो घर हो, आफ्नो घर हो, आफ्नो सबै परिवारको घर हो। तपाईँहरू टाइम हुँदाखेरि आउनुहोस्, हेर्नु, गजबसित हेर्नु, यस्तो भएको छैन, यस्तो सुझाव दिनुहोस्। मलाई सुझाव दियो भने हाम्रो परिवार त्यहाँ सुझाव दिएर चाहिँ म अब मजदुरहरूलाई यस्तो भएको छ यसरी भनेर भनिदिन्छु। तपाईँहरूले आएर सबै भन्नु, यहाँ आउँदाखेरि कुनै कन्फ्युज नगर्नु, कसैले विरोध गर्नु जरुरी छैन। हाम्रो परिवारको घर हो, कसैले विरोध गर्नु छैन, यो परिवारको घर हो। त्यही भएर चाहिँ सबै आएर चाहिँ हेर्नु, तपाईँ टाइममा आएर हेर्नु, एक फेर आएर हेरिदिनु भने सबभन्दा राम्रो हुनेछ। त्यही भन्दै अब अर्को मेरो विषयमा फेरि प्रवेश गर्न चाहन्छु। र अर्को हो त्यसको लागि त्यो हो अर्को प्रस्तावहरू। आजको प्रस्तावहरू पहिलो कुरामा छ अब ठेकेदारलाई डिपोजिट राख्ने बारेमा जुन पहिला हामीले यहाँ बस्यो सम्झौता गऱ्यो, म त भन्थ्यो यहाँ गएर लेख्न छोडेको त अब त्यो गर्दाखेरि अब हाम्रै निवर्तमान अध्यक्ष जमबहादुर हामीले कसैले लेख्नु पर्दैन, उहाँ गएर लेख्नुपर्छ, हामी त्यहाँबाट फिर्ता भयौँ। त्यो चाहिँ अलिकति उहाँले गल्ती गर्नु न त त्यसमा लेख्ने मैले पुरै प्रस्तावहरू के के राखेको थियो भने एकदमै राम्रो छ। यहाँ उता बाइपास हुन्छ, त्यो बनाउनु उसले ल्यायो, उसले आएपछि अब उसले पैसा अब ढलान लगाएको पैसा यति चाहिन्छ उति खाँदै भने अब दिएपछि उसले त त्यो अनुसार त हेर्ने भयो, पैसा माग्ने भयो होइन हो। त्यही भएर त्यो त्यसो नगरिदिएको राम्रो हुन्छ। र अहिले चाहिँ पहिलो सुरु चाहिँ अब तपाईँको ठेकदारलाई दिनुपर्ने पैसा हामीले डिपोजिट राख्नुपर्ने। मैले तिनलाई पनि सोधेछ, गोविन्दा ढलानमा त अब तपाईँको चाहिँ यत्रो 75 लाखको पैसा तिमीले डिपोजिट राख्नुपर्छ, तैँले किन राखेन भन्दाखेरि हो राख्नुपर्छ बाजे, मैले राखेन, गल्ती गरेको स्वीकार भएको छ। कति पर्सेन्ट भन्छ, घरको डिजाइन हेरेर हुन्छ, यहाँको कति भन्दा मैले उहिले बनेको राखेको 2.5% दरले चाहिँ हामीले के भन्छ डिपोजिट राख्नुपर्छ बाजे भनेपछि उसले नगदै पैसा ल्याएर दिनुपर्ने हो, तर दिएन, पछि मात्रै आएपछि यो अहिले कार्य समिति आएको छ, नयाँ कार्य समिति, उहाँहरूको जिम्मा लिएर मैले त्यसरी राख्दै चाहिँ उहाँले चाहिँ त्यो डिपोजिट 1,87,500 रुपियाँ डिपोजिट फिर्ता नहुने खालको पैसा हो, बुझ्नुभयो नि होइन, सबैले त्यो फिर्ता हुँदैन क्या। त्यही अनुसार चाहिँ तिनलाई चाहिँ हामीले अब चौधै मान्छेले पैसा दिने त्यो चाहिँ 1,87,500 रुपियाँ हामीले कटाएर दिनुपर्छ है। त्यसमा चाहिँ कोही दोइमत छैन।